नमस्ते। पेटका रोगहरू आउनुभन्दा अगाडि कस्ता खालका पूर्व रूपहरू देखिन्छन् अथवा प्रिमोनिटरी साइन कस्ता खालका लक्षणहरू देखिन थाल्यो भने तपाईँले चाहिँ हेर अब मलाई चाहिँ पेटको समस्या हुँदैछ भन्ने बारेमा थाहा पाउनुहुन्छ भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ। त्यसैमा चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ, मलाई पनि त्यस्तै छ, के खानेकुरा खाँदा ठिक होला। यो चाहिँ सबैलाई चाहिँ लाभ हुने भएर मैले यो खानाको बारेमा बताउँछु है त। जस्तो पेटका रोगहरू चाहिँ प्रायः जसो त्रिदोष हुन्छन् भनेर बताइएको छ। त्यो भनेको चाहिँ वातदोष, पित्तदोष, कफदोष, यी तिनवटै दोषहरू चाहिँ इन्भल्भ हुन्छ त्यो रोगहरू लाग्नमा, पेटका समस्याहरू आउनमा। त्यसले गर्दाखेरि यसमा तपाईँको चाहिँ यसमा हुन्छ मुख्य पहिलो के हुन्छ, जठराग्नि मन्द हुन्छ। भन्न खोजेको तपाईँको खाना जुन पचाउन सक्ने क्यापासिटी हो त्यो कमजोर हुन्छ। तपाईँले कसैले फिल गर्नुहुन्छ त्यसलाई, कसैले चाहिँ घडी हेरेर खाने हुँदाखेरि त्यो कुरा फिलै गर्नुहुन्न। कति बेला भोक लागेको, भोक के हो भोक के होइन भन्ने नै थाहा हुँदैन होइन त। त्यसले गर्दाखेरि चाहिँ जस्तो त्यस्तोमा के गर्नु पर्यो, सुपाच्य खालको हलुका खालको जुन सजिलो गरी पाचन होस् यस्तो खालको खानेकुराहरू प्रयोग गर्ने गर्नु पर्यो। चामल खान मिल्यो, त्यस्तै गरेर चाहिँ यो जौको कुराहरू भयो, दालमा मुङको दाल, रहरको दाल, मसुरीको दालहरू खान मिल्यो। माछा मासुहरूमा चाहिँ पानीमा बस्ने जनावरहरूको मासु र अलिकति बसिरहने खालका जनावरहरूको मासुहरूले चाहिँ के गर्छ, फाइदा हुँदैन त्यसले। त्यसले गर्दाखेरि चाहिँ अलिकति जङ्गली पशुपन्छी भन्छ, अब त्यो चाहिँ सम्भव छैन भनेपछि आजभोलि चाहिँ कुखुराहरू यिनीहरू अलिकति चर्ने खालका जनावरहरूको चाहिँ मासुहरू युज गर्नु पर्यो मासु खाने व्यक्तिहरूले चाहिँ होइन त। त्यस्तै गरेर चाहिँ के भन्छ अर्को, सर्वरस अभ्यास हो बल कारण भनेको चाहिँ तपाईँले सर्वरसको अभ्यास गर्ने बानी गर्नु पर्यो। भनेको गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै कुरा हुनु पर्यो, समावेश हुनु पर्यो खानामा होइन त। त्यस्तै गरेर चाहिँ एक रस अभ्यास गरियो भने कस्ता खालका समस्या आउँछन्, दुर्बलता हुन्छ। त्यस्तै गरेर अरुचिको समस्या आउँछ। आमदोष प्रकोप कारण भन्छ, आमदोष प्रकोपित गर्नमा भनेको टक्सिन मेटेरियल बनाउनमा चाहिँ एक रसको चाहिँ एकदमै के हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। एक रस सेवन गर्ने व्यक्तिहरूमा चाहिँ टक्सिन मेटेरियल छिटो बन्ने हुन्छ होइन त। पेट सम्बन्धी समस्या छिटो चाहिँ आउने गर्छन्। त्यसले गर्दा पेट सम्बन्धी समस्या आउन नदिने चाहिँ यस्ता खालका सर्वरसको अभ्यास गर्ने बानी गर्नु पर्यो। र खानामा चाहिँ जठराई आफूलाई चाहिँ अलिकति महसुस भयो, पेटको समस्या आउन थाल्यो भन्ने बित्तिकै लघु आहारमा कन्भर्ट भइहाल्नु पर्यो। 5 दिन 7 दिन यसरी चाहिँ गर्नु पर्यो। घरेलु उपायहरू केही हुन सक्छन् भने तिनीहरू उपाय अपनाउने गर्नु पर्यो र समयमा चिकित्सा गर्नु पर्यो। त्यो गर्नुभयो भने तपाईँलाई पेटका रोगहरू उत्तर उत्तर पेटका रोगहरू बन्न पाउँछन्। र पेटको रोग बन्नु भनेको के भनेर बुझ्नुहोस् तपाईँले भने तपाईँको शरीरमा सबै रोगहरू चाहिँ आउनेवाला छ भन्ने बुझ्नु पर्यो। किनभने रोगा सर्वेपि मन देख्नु, तपाईँको चाहिँ डाइजेस्टिभ पावर विक हुनु भनेको के हो, तपाईँले सबै रोगलाई निमन्त्रणा गर्नु हो। सुरुमा तपाईँलाई पेटको जस्तो रोग लाग्छ, पछि गएर भिटामिनहरू कमी हुन्छ, हात गोडा झमझमाउँछ, पोल्छ, यता दुख्छ उता दुख्छ, यी सबै कुरा केबाट हुन्छ, यसरी चाहिँ हाम्रो पेटसँग चाहिँ रिलेटेड हुन्छ। त्यसले गर्दा सबै रोगलाई ठिक गर्नको लागि पहिला हाम्रो पेट रोग ठिक हुनुपर्छ। धन्यवाद।